बीमा समितिले कृषि बीमा गर्ने कृषकहरूको पनि अनिवार्य रूपमा दुर्घटना बीमा गर्नुपर्ने व्यवस्था गरेको छ। कृषकलाई कृषि बीमा प्रति आकर्षण गर्न समितिले यस्तो व्यवस्था गरेको हो। कृषि बीमा गरेका कृषकहरूको 2 लाखसम्म दुर्घटना बीमा हुन्छ। दुर्घटनामा परेर मृत्यु हुने कृषकले मात्रै यस्तो योजनाबाट क्षतिपूर्ति वापतको रकम पाउनेछन्। हालैबाट कार्यान्वयनमा आएको यो बीमा योजनापछि कृषि बीमा गर्ने कृषकहरूको संख्या पनि बढेको छ। गत वैशाखदेखि यो व्यवस्था लागू भएको हो। समितिले सम्पूर्ण बीमा कम्पनीहरूलाई कृषि बीमा गर्दा अनिवार्य रूपमा दुर्घटना बीमा गर्न निर्देशन दिइसकेको छ। अहिले एकै घरका विभिन्न पशु र बाली नालीको छुट्टा छुट्टै व्यक्तिको नाममा बीमा हुने क्रम बढेको छ। कृषि बीमासँगै दुर्घटना बीमा पनि जोडेपछि यस्तो क्रम बढेको हो। दुर्घटना बीमा पनि जोडिएर आएपछि कृषि बीमामा कृषकहरूको आकर्षण बढेर गएको छ। दुर्घटना बीमाको अवधि कृषि बीमाको अवधि बराबरको हुनेछ। यसरी दुर्घटना बीमा वापत कृषकले थप रकम बीमा कम्पनीहरूलाई तिर्नुपर्छ। एक वर्ष भन्दा कमको कृषि बीमामा कृषकले थप 50 रुपैयाँ तिर्नुपर्छ। एक वर्षको भन्दा बढी अवधिको कृषि बीमा भएमा भने कृषकले थप 100 रुपैयाँ तिर्नुपर्छ। तर यो योजनामा भने सरकारले अनुदानको व्यवस्था गरेको छैन। कृषि बीमाको शुल्कमा सरकारले अहिले 75% अनुदान दिएको छ। अर्थात् कृषि बीमाको 25% शुल्क कृषकले तिरेमा 75% रकम सरकारले तिरिदिन्छ। सुरुमा 50% मात्रै सरकारले अनुदान वापत रकम दिने गरेको थियो, तर 50% अनुदानमा कृषकहरूको आकर्षण देखिएन, जसका कारण सरकारले कृषि बीमामा 75% अनुदानको व्यवस्था गरेको हो। सरकारले 2069 साल माघ 1 गतेबाट लागू हुने गरी कृषिमा बीमा नीति ल्याएको थियो। यसपछि बाली तथा पशु पन्छीको बीमा सुरु भएको हो। 2069 सालमा बाली तथा पशुपन्छी बीमा ऐन साथै बाली तथा पशुपन्छी बीमा निर्देशिका 2069 लागू गरेपछि कृषि बीमा गर्न सुरु गरिएको थियो। कृषि उत्पादनमा वृद्धि गर्ने हिसाबले सरकारले यो योजना ल्याएको हो। देशलाई कृषिमा आत्मनिर्भर गराउने उद्देश्यले सरकारले कृषि बीमा मार्फत कृषकहरूलाई यो क्षेत्रमा प्रोत्साहन गर्न खोजेको हो। अहिले ठूलो मात्रामा चामल तथा तरकारी, फलफूल विदेशबाट आयात हुने गरेको छ, जसका कारण पनि व्यापार घाटा चुलिँदै गएको छ। कृषि क्षेत्रलाई भरपर्दो बनाउनका लागि सरकारले कृषि बीमा मार्फत विभिन्न प्रयास गरिरहेका छन्।